हेलो नमस्ते सबैलाई नमस्कार। फाइनल्ली युट्युबको भिडियो बनाउने जर्नीमा फेरि अर्को भिडियो जोड्न गइरहेको छु। फाइनल्ली म रोमानिया पुगिसकेको छु। हिजो राति हामीलाई रोमानिया एयरपोर्टमा उतारेपछि हामीलाई त्यहाँ हाम्रो कम्पनीको एजेन्टहरू लिन आउनुभएको थियो र राति हामी 2 बजेको क्रममा, रोमानियाको 2 बजेको क्रममा यहाँ हामी अहिले बुखारेस्ट सिटीमा राति नै ल्याएको थियो र आराम गरियो, उ गरियो। यो मेरो पहिलो भिडियो बनाउँदैछु रोमानियाको बुखारेस्ट सिटीबाट। हामी चाहिँ अहिले रोमानियाको बुखारेस्ट सिटीमा छौँ। यहाँको अवस्था यस्तो छ, चिसो छ, भर्खर पानी परेर अलिकति मौसम खुलेको छ, जस चिसो चिसो छ, मौसम राम्रो छ। यही क्रममा पहिलो भिडियो रोमानियाबाट बनाउँदैछु। सबैले माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। र आजको भिडियोको बनाउनुको कारण चाहिँ मेन कारण चाहिँ अब अस्तिदेखि म भिडियोहरू बनाइरहेको थिएँ, जुन इन्टरभ्यू दिएको सबै कुरा रोमानियाको बारेमा। त्यस्तै अब तपाईँलाई हामी जब सबै कुरा भइसक्छ, हाम्रो टिकटहरू भइसक्छ, हामीहरूले के के लान मिल्छ लगेजमा, कति किलोको लगेज हुन्छ, कुन एयरलाइन्सबाट आउँदै हुनुहुन्छ, त्यही अनुसार सबैको फरक फरक हुनेछ। त्यही कुराहरू जोड्न चाहन्छु। लगेजमा के के ल्याउन मिल्छ, यहाँको इम्पोर्टेन्ट कुराहरू के के हो, के के ल्याउनुपर्छ यहाँ आउँदाखेरि, र तपाईँलाई युरो ल्याउँदा ठिक हो कि डलर ल्याउँदा ठिक हो होइन, तपाईँलाई इम्पोर्टेन्ट सामानहरू के के चाहिए कुराहरू म जोड्नेछु। यहाँ अहिले हामी मेरो चाहिँ रोमानियाको बुखारेस्ट भन्ने सिटीमा हामी अहिले छौँ। हामीलाई यहाँबाट चाहिँ क्लुज लाने कुरा छ, because यहाँ अलरेडी धेरैजना वर्करहरू हुनुहुन्छ र हाम्रो अर्को कम्पनी क्लुजमा पनि छ, सुपर कम भन्ने कम्पनी। हामीलाई चाहिँ त्यहीँ लाने कुरा भइरहेको छ र आज हामीलाई त्यहाँ लानुहुन्छ। यहाँदेखि 8-10 घन्टा लाग्छ बसमा ट्राभल गर्न। यहीँ कम्पनीको बसले हामीलाई त्यहाँ पुऱ्याउनुहुन्छ। अहिले ठ्याक्कै हामी चाहिँ अहिले बुखारेस्टको सिटीमा छौँ। हाम्रो यो कम्पनी हो। यहाँ यस्तो छ इन्भाइरोमेन्ट हेर्न सक्नुहुन्छ रोमानियाको बुखारेस्टमा। फाइनल्ली फर्स्ट भिडियो बनाउँदैछु म रोमानियामा। सबैजनाले माया गरिदिनु होला। त्यही क्रममा अब तपाईँको कुन एयरलाइन्स हो, फ्लाइ दुबई हो कि अब कहाँबाट तपाईँको अब ट्रान्जिट पर्छ, दुबई हो कि तपाईँको अब टर्किस हो कि है, तपाईँलाई एयरलाइन्स अनुसार तपाईँको टिकट अनुसार हुँदो रहेछ लगेजको वेटहरू होइन। हाम्रो चाहिँ फ्लाइ दुबई ट्रान्जिट थियो। हाम्रो चाहिँ तपाईँलाई लगेज चाहिँ 20 किलो थियो, तपाईँलाई 20 किलो मात्रै एलाउड थियो र ह्यान्ड क्यारीमा तपाईँलाई 7 किलो एलाउड थियो। तपाईँलाई अब त्यही एयरलाइन्स अनुसार तपाईँको लगेज ब्यागहरूको वेटहरू हुन्छ। तपाईँलाई अनि लगेजमा मेन तपाईँले हाल्न नहुने कुराहरू भनेको त्यहाँ पनि तपाईँलाई भन्ने नै छ। र तपाईँलाई जस्तै ब्याट्रीहरू भयो तपाईँको, अनि तपाईँलाई अब ब्याट्री अलिकति त्यस्तो मेटल आइटमहरू, अलिकति पावर सेभरहरू तपाईँलाई होइन, तपाईँलाई चार्जरहरू त्यस्तो केही पनि लगेजमा नहाल्नु होला। र खानेकुराहरूमा तपाईँलाई अब लिक्विड आइटमहरू जुन हुन्छ त्यस्तोहरू, तेलहरू भयो यस्तोहरू, अनि फ्रुट्सहरू भयो जुन नेचुरल फ्रुट्सहरू हुन्छ, एप्पलहरू यस्तोहरू नबोक्नु होला। ड्राई फ्रुट्स चाहिँ बोक्नु होला। तपाईँलाई खानको लागि ड्राई फ्रुट्सहरू जस्तै अब तपाईँलाई बिस्कुट चाउचाउहरू एकदम आवश्यक हुन्छ। बिस्कुट चाउचाउ तपाईँलाई अब यस्तै ड्राई फ्रुट्सहरू काजु बदामहरू के के हुन्छ होइन, तपाईँहरूलाई यो चाहिँ एकदम राम्रो हो। र तपाईँलाई ह्यान्ड क्यारी ब्यागमा तपाईँलाई 7 किलो दिएको हुन्छ दुबईको चाहिँ ट्रान्जिटमा है। तपाईँहरूको अब कुन ट्रान्जिटमा पर्छ तपाईँहरूले त्यही अनुसारको सामानहरू ल्याउनु होला। तपाईँलाई अब यहाँ यस्तो छ अवस्था, डोजर कुदिरहेछ, हेर्न सक्नुहुन्छ। त्यही त तपाईँहरूलाई। अनि तपाईँलाई अब जस्तै युरो ल्याउने हो कि डलर ल्याउने हो, त्यो चाहिँ विचार गरेर अलिकति ल्याउनु होला। तपाईँलाई अब तपाईँको दुबई ट्रान्जिट पऱ्यो भने मैले चाहिँ तपाईँलाई दिराम पनि 20-30 दिरामहरू कति हुन्छ त्यहाँ तपाईँलाई के, किनभने 8 घन्टा जतिको ट्रान्जिट हुन्छ। हाम्रो 8 घन्टा जति ट्रान्जिट थियो, त्यत्रो घन्टा बस्नुपर्छ होइन। 8 घन्टा बस्नु पर्दाखेरि तपाईँलाई आफूले पनि केही ड्राई फ्रुट्स त बोकेको हुन्छ खानालाई, तर पनि अब केही कफी सफी खान मन लाग्यो भने आफूलाई यसो त्यहाँ 8 घन्टा यसो घुमेर केही गर्न मन लाग्यो भने तपाईँलाई त्यहाँ दिरामले तपाईँ किन्न सक्नुहुन्छ। 20-30 दिराम नेपालबाटै गरेर आउनु होला दुबईको ट्रान्जिट छ भने। मैले चाहिँ त्यही गरेको थिएँ। तपाईँलाई यसो कफी खान पानी खान त्यहाँ तपाईँलाई 2-3 दिराममा पानीहरू, नर्मल पानीहरू पाइन्छ, त्यस्तो किनेर खान सक्नुहुन्छ। दिराम पनि गर्नु होला, 30-40 दिराम गर्दा केही फरक पर्दैन, 50 दिराम जति तपाईँलाई त्यहाँ खान हेल्प हुन्छ। अनि तपाईँलाई त्यस्तै हो, लगेजहरूको कुराहरू भइहाल्यो। लगेजमा तपाईँलाई अब त्यस्तो कुराहरू नहाल्नु होला। सकभर अब जो सुर्तीजन्य कुराहरू त्यस्तो खानुहुन्छ सकभर त त्यस्तो नखाएकै राम्रो हो। अल्कोहल कुराहरू हो, यस्तो कुराहरू चाहिँ अल्कोहल चाहिँ थाहा भएन होइन, अल्कोहल चाहिँ मिल्छ होला, तर सुर्तीजन्य यो चुरोट गुड्काहरू कति साथीहरूले ल्याउनु भएको रहेछ, ल्याउन एलाउडै छ, धेरै मात्रामा पनि नल्याउनु होला, किन रिस्क लिनुहुन्छ पहिलोपल्ट जो ट्राभल गर्दै हुनुहुन्छ। त्यस्तो कुराहरू पनि तपाईँहरूलाई ल्याउन मिल्छ, एलाउड छ, धेरै नहाल्नु होला, अलिअलि हाल्नुभयो भने त्यस्तो खासै गाह्रो नहुने रहेछ, तपाईँहरूलाई ल्याउन दिने रहेछ है। अनि तपाईँलाई ह्यान्ड क्यारीमा चाहिँ तपाईँले आफ्नो चार्जरहरू। अनि चार्जरको कुरामा तपाईँहरूले आफ्नो पातलो खालको चार्जर ल्याएर आउनु होला, किनभने हरेक ठाउँ तपाईँलाई चार्जर स्टेसन त भेटिन्छ, तर हाम्रो त्यो जुन मोटो डाटा केबल हुन्छ त्यो कतै नलाग्ने रहेछ। पातलो खालको, अगाडि पनि पातलो भएको, पछाडि पनि पातलो भएको ल्याउनु होला। अब जोसँग पावर ब्याङ्क छ त्यो त सजिलो भइहाल्यो। अनि तपाईँलाई लगेजको कुराहरू यस्तै हो। अनि यहाँ तपाईँलाई इम्पोर्टेन्ट कुराहरू अब भनेको तपाईँलाई अलिकति मेडिसिनहरू बोक्नु होला, जुन तपाईँलाई अलिकति यहाँ नर्मल मेडिकलको दबाईहरू अलिकति बोक्नु होला, जस्तै ग्यास्ट्रिक, अलिकति फिभर, अलिकति डिकोल्डहरू सबै साइनेक्सहरू अलिअलि बोक्नु होला। यस्तै छ यहाँको इन्भाइरोमेन्ट। अब अरू त्यही त। अनि यो चाहिँ हाम्रो बुखारेस्ट सिटीको सुपरकम कम्पनीको, हाम्रो सुपरकम भनेको क्लिनिङ कम्पनी हो है। सुपरकम कम्पनीको हाम्रो यो एउटा हेडक्वार्टर क्याम्प जस्तै हो, बुखारेस्ट सिटीमा छ जुन चाहिँ। यहाँ यस्तो छ, पानी परेर यस्तो छ, पानी परेर पुरा छ। यहाँ हेर्नुहुन्छ काम पनि भइरहेछ अगाडि। अघि म ऊ त्यताबाट भिडियो बनाउँदै थिएँ, अहिले चाहिँ म यता आइसकेको छु यो कर्नरमा। निकै ठुलो नै छ। यहाँ धेरैजना नेपाली दाजुभाइहरू धेरैजना हुनुहुन्छ यहाँ चाहिँ। तपाईँलाई यहाँ यस्तो छ अवस्था, यहाँ चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। हामीलाई चाहिँ अहिले उता राखिरहेछ, तपाईँलाई उताको क्याम्पमा राखिरहेछ। यहाँ तपाईँलाई हेर्न सक्नुहुन्छ हाम्रो सुपरकम कम्पनीको तपाईँलाई यो चाहिँ एउटा क्याम्प हो। हामीलाई चाहिँ यहीँ छौँ अहिले। तपाईँलाई यहाँबाट हामीलाई लाने भनेको क्लुजमा हो। हाम्रो सुपरकम कम्पनी क्लिनिङ कम्पनीमा क्लुजमा छ है। यस्तो छ यहाँ चाहिँ, तपाईँलाई हेर्न सक्नुहुन्छ। यो चाहिँ बुखारेस्ट सिटीको क्याम्प हो सुपरकम कम्पनीको। यहाँ राम्रो छ, अब वेदर इन्भाइरोमेन्ट चाहिँ लास्टै राम्रो छ है, चिसो चिसो छ। गर्मी सिजन भए पनि अहिले आज पानी परेर होला यो सिटीमा चाहिँ, बिहान अघि पानी पर्दै थियो। इन्भाइरोमेन्ट खुल्ला छ होइन, हरियाली छ, डाँडाकाँडा छ उता तपाईँलाई है। योभन्दा पनि चिसो छ क्लुज भन्नुहुन्छ साथीभाइहरू, अब त्यहाँ गएपछि थाहा हुन्छ। त्यहाँ पनि हेरौँ कस्तो छ इन्भाइरोमेन्ट, त्यहाँबाट पनि भिडियो बनाउनुपर्छ। यहाँ चाहिँ यस्तो छ इन्भाइरोमेन्ट, जे होस् राम्रो छ, ठुलो छ यहाँको क्याम्प तपाईँलाई। अब तपाईँलाई यस्तै छ यहाँ अवस्था। अरू त्यस्तो इम्पोर्टेन्ट कुराहरू मैले अब तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि जुन टर्किस एयरलाइन्सबाट आउनुभएको थियो हाम्रो अस्ति साथीहरू, तपाईँलाई लगेजको अलिकति समस्या कस्तो थियो भन्दाखेरि उहाँहरूको रोमानिया आइसकेर पनि तपाईँलाई यहाँ सिटी आइसके पनि लगेज चाहिँ 4-5 दिनमा आयो, तर नआत्तिनु होला लगेज आएन भनेर। त्यही भएर आफ्नो ह्यान्ड क्यारीमा चाहिँ सानो ज्याकेटहरू है, अलिकति चिसो नै छ किनभने यहाँ इन्भाइरोमेन्ट तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट छ। सानो ज्याकेट एउटा भयो भने टोपी, अलिक चिसो छ। पहिलोपल्ट अब यहाँ हामी आइसक्दा अलिक चिसो फिल हुँदो रहेछ, मलाई पनि चिसो फिल भइरहेको थियो। तपाईँलाई हाम्रो लगेज चाहिँ तर टाइम टु टाइम नै आयो भनौँ होइन। हामीले तपाईँलाई रोमानियाको तपाईँलाई एयरपोर्टबाटै हामीले लगेज पाइहाल्यौँ होइन। ट्रान्जिट तपाईँलाई अनुसार हुँदो रहेछ। अब कुनै कुनै एयरलाइन्स अब कुनै बेला ढिलो भइदिन्छ, के भइदिन्छ होइन, त्यो अलिकति समस्या हुनसक्छ। हाम्रो साथीहरूको कुरा गरिरहँदाखेरि उहाँहरूको चाहिँ तपाईँलाई 5 दिनमा आएछ लगेज। त्यही भएर अलिकति ड्राई फ्रुट्सहरू पनि हाल्नु होइन, त्यो इम्पोर्टेन्ट छ। चार्जरहरू एकदम इम्पोर्टेन्ट छ है। यहाँ चार्जर तपाईँलाई त्यो चेप्टो खालको पिन 3 पिनवाला नबोक्नु होला, काहीँ पनि लाग्दैन। अब गोलो खालको पातलो गोलो खालको लिनु होला चार्जर चाहिँ, त्यो टाउको चाहिँ तपाईँलाई गोलो खालको अलिकति लामो खालको लिनु होला, 2 पिनवाला मात्रै गोलो खालको लिनु होला, त्यो एकदम इम्पोर्टेन्ट छ है। अनि तपाईँलाई डाटा केबल तपाईँलाई मोटो खालको डाटा केबल सकभर धेरै जस्तो हाम्रो काहीँ पनि लाग्दैन त्यो डाटा केबल मोटो खालको, अगाडि पनि पातलो हुँदो रहेछ, पछाडि पनि पातलो हुँदो, त्यस्तो खालको लिनु भने धेरै सजिलो हुन्छ है। तपाईँलाई ट्राभल गर्दाखेरि एकदम ड्राई फ्रुट्स एकदम तपाईँलाई आवश्यक छ। एउटा वाटर बोतल एकदम आवश्यक छ है। ह्यान्ड क्यारीमा एउटा वाटर बोतल आफ्नो पर्सनल किनेर राख्नु होला। तपाईँलाई कतै दुबईतिर पनि अब तपाईँलाई त्यो पानीहरू पायो भने भरेर टक्क खान सजिलो हुन्छ होइन। त्यस्तो पनि गर्न सकिन्छ। या तपाईँहरूलाई अब ट्रान्जिट अनुसार अब टर्किसको तपाईँले करेन्सी साट्न सक्नुभयो, या दुबईको ट्रान्जिट छ भने दुबईको केही थोरै पैसा साट्न सक्नुभयो है। अनि तपाईँलाई उहीँ नेपालबाटै साटेर आउनु होला। अब तपाईँलाई अनि युरो नभई डलर बनाउनु होला। युरो डलर रोमानिया टक्क एयरपोर्ट आइसकेपछि एयरपोर्टबाट तपाईँलाई सबै कुरा भइसकेपछि इमिग्रेसन सबै चेक भइसकेपछि त्यहाँ टक्क काउन्टर हुन्छ, काउन्टरमा त्यो डलर र युरोलाई लेउमा कन्भर्ट गर्न सक्नुहुन्छ है, त्यस्तो टेन्सन छैन। तपाईँलाई अरू मुख्य अरू कुराहरू भन्दा पनि चिसो छ, चिसोको एउटा ज्याकेट चाहिँ बोकेर आउनु होला एक दुईवटा, भित्रबाट लाउने थर्मोकोलहरू, वाटर ब्यागहरू, अरू थर्मसहरू यस्तो तातो पानीहरूको लागि है, त्यस्तो कुराहरू इम्पोर्टेन्ट छ। यहाँ चाहिँ अब तपाईँलाई यहाँको इन्भाइरोमेन्ट यस्तो छ होइन। अब म तपाईँहरूलाई यसरी नै अब अरू कुराहरू के के हुन्छ कसो हुन्छ सबै कुरा जानकारी गराउने नै छु, अरू भिडियोहरू पनि बनाउँदै गर्नेछु। अहिले चाहिँ यस्तै कुराहरू मेन मेन कुराहरू तपाईँलाई जानकारी गराइदिइहालेँ। तपाईँलाई अब लगेजमा त्यस्तो कुराहरू नहाल्नु होला, किन रिस्क लिनुहुन्छ होइन, पहिलोपल्ट यसरी ट्राभल गरिराख्नु भएको छ, बेकारमा किन रिस्क लिने धेरै होइन। तपाईँलाई लाइटरहरू भयो लगेजमा, चार्जरहरू भयो, तपाईँलाई ब्याट्री सेभर पावर ब्याङ्कहरू भयो, यस्तो कुराहरू कृपया नहाल्नु होला तपाईँको लगेजमा, ह्यान्ड क्यारीमै बोक्नु होला। यदि अब त्यस्तै अब कसैले सोध्नुहुन्छ सुर्तीजन्य कुराहरू ल्याउन पाउनुहुन्छ, तपाईँले लिमिटेड क्वान्टिटीमा ल्याउनु होला, धेरै पनि नल्याउनु होला है। तपाईँलाई त्यस्तो खासै गाह्रो नहुने रहेछ, यहाँ तपाईँलाई ल्याउन मिल्ने रहेछ।
त्यही अनुसार अब वेट अनुसार ल्याउनु होला। मेन भनेको त्यही हो, तपाईँलाई यहाँ अलिकति चिसो छ है, चार्जरको समस्या आउँछ, चार्जर त्योहरू प्लगहरू त्यस्तो भेटिँदैन है। दुईवटा गोलो खालको छिराउनेवाला मैले भने त्यस्तो ल्याउनु होला। तपाईँलाई अरू सबै ठिक छ, इन्भाइरोमेन्ट राम्रो छ। अब म यहाँ बुकारेस्टमा छु अहिले चाहिँ। अब बुकारेस्टबाट हामीलाई लान्छ, तपाईँलाई बुकारेस्टबाट हामीलाई लाने भनेको हाम्रो क्लुजमा हो है। तपाईँलाई जे होस् यहाँको इन्भाइरोमेन्ट राम्रो छ। अरू कुराहरू तपाईँलाई केही सोध्न मन लाग्यो, बुझ्न मन लाग्यो भने कृपया कमेन्ट गर्नुहोला, यो भिडियो सेयर गरिदिनु होला, सबैले हेरिदिनु होला। यसरी नै म आगामी दिनहरूमा अब यहाँको इन्भाइरोमेन्ट, यहाँको अवस्था सबै कुराहरू म यसरी नै सेयर गर्दै गर्नेछु, युट्युबलाई कन्टिन्युटी गरिराख्नेछु। हस् त, सबैलाई धेरै धेरै माया र धेरै धेरै सम्झना छ। सबैमा नमस्कार, good bye, see you in next video, bye bye.